हाम्रो बीचमा नेपाली कंग्रेसका नेता श्याम घिमिरे हुनुहुन्छ। श्याम घिमिरेजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद छ।
अब सर्वोच्चको आदेशपछि गगन कुमार थापालाई सभापति मानेर जान तपाईँहरू तयार हुनुभयो होइन?
त्यो मान्नै पर्यो। अब तपाईँलाई चाहिँ के छ भन्दाखेरि हामीले नै व्यवस्था गरेको संविधानले कुनै पनि कानुनी प्रश्नमा अथवा संवैधानिक प्रश्नमा को अन्तिम किनारा लगाउने अधिकार सर्वोच्च अदालतलाई दिइसकेपछि र हामी सर्वोच्च अदालत गइसकेपछि सर्वोच्च अदालतले जे फैसला दिन्छ त्यो फैसलालाई त स्वीकार गर्नुपर्ने हाम्रो बाध्यता हो।
पुनरावलोकनका लागि पनि त छ नि त होइन अन्य अप्सनहरू?
होइन, अब यो राजनीतिक लडाइँ हो होइन। राजनीतिक लडाइँमा धेरै अदालती प्रक्रियामा गइरहनु उचित हुँदैन मेरो बुझाइमा। तीभित्र बसेर राजनीतिक रूपले प्रतिस्पर्धा गर्ने हो, राजनीतिक रूपले लडाइँ लड्ने हो।
अब कस्तो खालको लडाइँ हुन्छ? पार्टीमा सम्मानजनक उपस्थिति र हैसियत चाहिन्छ भन्ने खालको बहस चलिरहेको छ।
होइन, अब तपाईँलाई के छ भने नियमित महाधिवेशनमा जानै पर्ने हुन्छ होइन। नियमित महाधिवेशनको मिति पनि तय भइसकेको छ।
हो,
अब नियमित महाधिवेशनमा तपाईँलाई चाहिँ के छ भने महाधिवेशनमा यो निष्पक्षताको सुनिश्चितताका साथ तपाईँलाई चाहिँ महाधिवेशनमा जानको लागि सबैजना तयार हुनुपर्छ।
अब आउने असोजमा तोकिएको महाधिवेशनमा जान यहाँहरू सबै तयार हुनुपर्छ। त्योभन्दा अगाडिको जुन सम्मानजनक उपस्थितिको कुरा आएको छ त्यो भनेको के?
सम्मानजनक उपस्थिति भनेको केन्द्रीय कार्य समितिमा अहिले एक पक्ष मात्रै छ। केन्द्रीय कार्य समितिमा अब अहिले देखिएका तीनवटा शक्तिहरू, शक्ति केन्द्रहरू राजनीतिमा छन्। अब अहिले पूर्णबहादुर खड्काको एउटा शक्ति, एउटा डाक्टर शेखर कोइरालाको शक्ति, एउटा गगन कुमार थापाको त सभापति भइहाल्नुभयो उहाँको शक्ति। अब त्यसमा चाहिँ तपाईँलाई के छ भने दुईटा शक्ति अहिले केन्द्रीय समितिबाट बाहिर छन्। भनेपछि यो सम्पूर्ण अधिवेशनको प्रक्रियाबाट पनि बाहिर हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई पनि समावेश गरेर तपाईँलाई चाहिँ महाधिवेशनमा जानु आजको लागि सबभन्दा उपयुक्त बाटो हो।
होइन, अब त विशेष महाधिवेशनले जुन किसिमको एउटा नेतृत्व दिइसके पछाडि फेरि भाग खोज्नु चाहिँ राम्रो हो र भने?
भाग खोज्ने भन्दा पनि सहभागिताको कुरा हो। राजनीतिमा जहिले पनि तपाईँलाई के हुन्छ भन्दाखेरि सहभागिताको कुरा महत्त्वपूर्ण हुन्छ।
राजनीतिमा त आँट भएकोले गर्ने हो नि त, राजनीतिमा त खोसेर पाइँदैन नि त होइन श्याम घिमिरेजी?
होइन, राजनीतिमा तपाईँलाई के हुन्छ भन्दाखेरि सहभागिताको कुरा सेयरिङ, पावर सेयरिङ भन्छ नि, पावर सेयरिङको कुरा सधैँ भइरहन्छ। अब यसलाई तपाईँ बार्गेनिङ भन्नुहोस् या भागबन्डा भन्नुहोस्, जे भन्नुहोस् होइन, तर पावर सेयरिङको कुरा हुन्छ र त्यो पावर सेयरिङलाई स्वीकार गर्दै पावरमा चाहिँ अथवा चाहिँ त्यो शक्ति केन्द्रमा सबै पक्षलाई समावेश गरेर महाधिवेशनले त तय गरिहाल्छ। महाधिवेशनबाट त निर्वाचित भएर आउनुपर्छ नयाँ नेतृत्व। भनेपछि त्यो महाधिवेशनमा जानको लागि सबैलाई चाहिँ के छ भन्दाखेरि समावेश गरेर जानु नै उचित बाटो
अब नेपाली कङ्ग्रेसभित्र पूर्णबहादुर खड्काजीको एउटा शक्ति रह्यो, शेखर कोइरालाजीले चाहिँ अब म त्यहाँ बोलाएको बैठकमा जाँदिनँ भन्ने ढङ्गले प्रस्तुत हुनुभयो होइन। विभिन्न छिन्न भिन्न शक्तिहरू हुने भयो होइन।
हो।
अब पूर्णबहादुर खड्काजी कमजोर बन्दै जानुभएको छ हो। अब समानान्तर गतिविधि चलाउने भन्दा पनि सानेपाबाट एकद्वार प्रणालीमा जाने कुरामा तपाईँहरूले सुझाव दिन सक्नुहुन्न उहाँहरूलाई?
अब यस्तो हो, होइन, यस्तो कुरा हो। अब रक्षात्मकता जब निर्वाचन आयोगले विशेष महाधिवेशनलाई तपाईँलाई चाहिँ मान्यता प्रदान गर्ने बित्तिकै एक प्रकारले रक्षात्मक भयो होइन। त्यसपछि गएर तपाईँलाई पूर्णबहादुरजीहरू रक्षात्मक हुनुभयो। त्यसपछि गएर सर्वोच्च अदालतले फैसला दिइसकेपछि त झनै रक्षात्मक अवस्थामा पुग्यो र त्यो रक्षात्मक अवस्थालाई त स्वीकार गरेरै अगाडि बढ्नु पर्यो र महाधिवेशनको तयारीमा जुट्नु पर्यो।
महाधिवेशनका लागि सबै रेडी हुनु पर्यो होइन। अब चाहिँ 15 महाधिवेशनमा सबैले जानु पर्यो, घर घरमा जानु पर्यो, त्यसपछि वडा वडामा जानु पर्यो, सदस्यता रिन्यू गर्नु पर्यो, वडा वडामा गएर यहाँ बसेर चाहिँ हुँदैन होइन।
त्यो जानु पर्यो। अब यहाँ बसेर तपाईँलाई चाहिँ के छ भने पार्टीभित्र द्वन्द्व बढाएर एक त पार्टी हामी कमजोर अवस्थामा पुगेका छौँ। अब आउने स्थानीय निर्वाचन र प्रदेशको निर्वाचन पनि हामीले सामना गर्नुपर्नेछ र त्यसको लागि चाहिँ के छ भन्दाखेरि पार्टीभित्रको बृहत्तर एकता आवश्यक छ भन्ने मेरो बुझाइ हो।
अब सरकारले चाहिँ जुन किसिमले कामहरू गरिरहेको छ, सरकारका मन्त्रीहरूका बारेमा चाहिँ धेरै टिका टिप्पणीहरू आइरहेका छन् होइन। गृहमन्त्रीको विषयको सम्पत्तिका विषय, सम्पत्ति लुकाएका विषयदेखि लिएर होइन, सेयर खरिदका विषयहरूदेखि लिएर यी यावत विषय हेर्दै गर्दाखेरि सरकार कुन ढङ्गले अगाडि बढिरहेको छ, सरकारको स्थायित्वको विषयमा चाहिँ के छ?
होइन, सरकारको विषयमा एक दुईवटा कुराहरू छन् मेरो चाहिँ धारणा। तपाईँलाई के छ भन्दाखेरि सरकारले हतारमा सरकार गठन भएको 24 घन्टा पनि नपुग्दै तपाईँलाई चाहिँ केपी ओली र रमेश लेखकलाई समाउने काम गर्यो। तपाईँलाई चाहिँ के छ भन्दाखेरि यो हतारमा केही मान्छेहरूको लाई पक्रिने समाउने कामहरू जुन भए त्यसलाई अदालतले सबै खारेज गरिदियो। यसको अर्थ उहाँहरूले हतारमा चाहिँ कानुनी प्रक्रिया पुरा नगरिकन उहाँहरूले काम गर्नुभयो, अत्यन्त हतारमै निर्णय गर्नुभयो भन्ने कुरा चाहिँ सर्वोच्च, मैले भनेको होइन, यो सर्वोच्च अदालतले अथवा अदालतले नै यो कुरा भनिसक्यो।
हो, उहाँले पक्राउ गर्दै जानुभयो, अदालतले भटाभट छोड्दै गयो नि त होइन, तथ्य प्रमाणका आधारमा।
त्यस कारणले छोड्दै गयो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो काम भनेको अलिकति प्रतिशोधको कुरा पनि होला, अलिकति चाहिँ के छ भने उहाँहरूले एक्सन ओरिएन्टेड भएको देखाउन पनि चाहनुभएको होला। अब मैले शङ्काको सुविधा त्यहाँनिर दिएँ र त्यसले चाहिँ के छ भने राम्रो गरेन। र त्योदेखि बाहेक अन्य कुराको हकमा तपाईँलाई चाहिँ के छ भनेदेखि उहाँहरूले आर्थिक नीतिका कुराहरूमा राम्रै कुरा ल्याउनु भएको छ होइन।
हो,
2048 सालमा सुरु भएको आर्थिक सुधारको प्रथम कार्यक्रमलाई म दोस्रो चरणको कार्यक्रम सुरुवात गर्छु भनेर अर्थमन्त्रीले बोल्नु भएको छ। अब गर्न सक्नुभयो भने राम्रै कुरा हो आर्थिक बाटोको हिसाबमा। अब राजनीतिक रूपले अलिकति उहाँहरूले आफूलाई सुधार गर्नुपर्छ, आर्थिक बाटोको हिसाबमा ठिकै छ। विदेश नीतिको बारेमा अहिले व्याख्या गर्ने बेला भइसकेको छैन।
होइन, राजनैतिक हिसाबले र सरकारलाई सुशासन ढङ्गले अगाडि बढाउने हिसाबले जुन किसिमको उहाँले चाहिँ अभिभारा बोक्नु भएको छ, हिजो दीपक कुमार शाहका विषयमा कुरा उठ्दाखेरि उहाँ बर्खास्तीमा पर्नुभयो, तर सुदन गुरुङको चौतर्फी कुरा उठ्दा पनि सुदन गुरुङलाई काकी च्यापियो भन्ने कुरा आएको छ नि त होइन।
होइन, अब यस्तो हो, अब उहाँको विषयमा सम्पत्तिको स्रोतको कुरा उठिरहेको छ। अब स्रोतको विषयमा तपाईँलाई के छ भन्दाखेरि आफ्नो सम्पत्तिको स्रोत खुलाउने व्यवस्था हाम्रो कानुनले आफैले गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि एउटा जिम्मेदार तहमा बसेको मान्छेले आफ्नो सम्पत्तिको स्रोतको विषयमा प्रश्न उठिसकेपछि त्यसलाई स्पष्ट गर्ने जिम्मेवारी स्वयं व्यक्तिको हुन्छ भन्ने कुरा कानुनले स्पष्ट रूपले व्याख्या गरेको छ। त्यही ढङ्गले चाहिँ के छ भने जसले आफ्नो सम्पत्ति देखाएको छ अथवा देखिएको छ त्यो सम्पत्तिको चाहिँ स्रोत आफैले चाहिँ स्पष्ट गर्नुपर्ने जरुरत हुन्छ। अरूले भन्नुपर्छ।
बिचौलियासँगको पनि त साँठगाँठ रहेछ भन्ने कुरा आइरहेछ होइन बाहिर।
त्यो विषयमा त छानबिन गर्नु पर्यो। उचित छानबिन बिना कसैलाई पनि म आरोपित गर्न चाहन्न, तर उचित छानबिन आवश्यक छ। अब छानबिनको प्रक्रियामा चाहिँ पदभन्दा बाहिर रहेर छानबिन गर्ने कि पदभित्र पदैमा बसेर छानबिन गर्ने भन्ने कुरा नेपालको राजनीतिक इतिहासमा के देखिन्छ भन्दाखेरि यो दुइटै प्रक्रियाहरू भएका छन् होइन, दुइटै अभ्यासहरू भएका छन्। पदभित्रै बसेर छानबिन गर्ने पनि प्रक्रिया प्रश्न उठेपछि भएको छ र पदभन्दा बाहिर बसेर पद छोडेर छानबिन गर्ने प्रक्रिया पनि भएको छ। अब उहाँहरूले चाहिँ म नयाँ संस्कृतिको निर्माण गर्छु, पुरानाहरूले राम्रो गर्न सकेनन्, म नयाँ संस्कारको निर्माण गर्छु भनेर उहाँहरू त्यो कमिटमेन्टका साथ दुई तिहाई बहुमत, अहिलेको निर्वाचन प्रणालीबाट दुई तिहाई बहुमत ल्याउनु भनेको चान्चुन कुरा होइन।
हो हो,
र त्यो बहुमत लिएर आएको सत्ताले नयाँ चाहिँ के छ भनेदेखि उसको चाहिँ स्थापना गर्न सक्नुभयो, नयाँ किसिमको प्रवृत्तिको निर्माण गर्न सक्नुभयो, नयाँ चाहिँ के छ भनेदेखि उस सिर्जना गर्न सक्नुभयो भनेदेखि त त्यो राम्रै कुरा हो, त्यो राम्रो हुन्छ, अभ्यास हुन्छ
होइन, अहिले महँगी छ बजारमा होइन, तपाईँलाई थाहा छ तनाव छ, किन नेपाल पनि यसबाट अछुतो हुन सकेका छैन, यसका बाछेट्टाहरू छन्। सरकारले 50% तेल आयातमा छुट दिँदै गर्दाखेरि पनि नागरिकको ढाड सेकिएकै छ। 230-40 सम्ममा चाहिँ पेट्रोल किन्नुपर्ने, इन्धन हाल्नुपर्ने एउटा समस्या छ। ग्यासको अवस्था त्यस्तै छ। हिजो त केही इन्धनका मूल्यहरूमा चाहिँ वृद्धि हुँदाखेरि, पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि हुँदाखेरि नाराबाजी हुन्थ्यो होइन, सडकमा पर्चा पम्पलेटहरू आउँथे, निकै ठुलो आगजनी हुनेसम्मका कुराहरू पनि हुन्थे। तर आज शान्त छ होइन, सरकारले सहयोग गरेका छन् होइन जनताले।
होइन। अब यस्तो छ, तपाईँलाई कुरा के छ भनेदेखि अब यो ऊर्जा सङ्कट भनेको हाम्रो क्लिन एनर्जी बाहेक अरू सबै एनर्जी हामी चाहिँ के छ भने विदेशबाट आयात गर्ने कुरामा निर्भर छौँ। त्यसले गर्दाखेरि जुन मध्यपूर्वमा जुन समस्या देखिएको छ तपाईँलाई चाहिँ त्यसले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय समस्याका कारणबाट मूल्यवृद्धि यहाँ भइरहेको छ।
हो।
संसारभरि नै त्यही भारतमा पनि मूल्यवृद्धि भएको छ। संसारभरि नै मूल्यवृद्धि जुन ढङ्गले भइरहेको छ त्यसैको प्रभाव नेपालमा पनि परेको हो। अब त्यसलाई चाहिँ कुनै एउटा खास सरकारलाई मात्रै दोष दिने भन्दा पनि जो सरकारमा बसे पनि तपाईँलाई चाहिँ के छ भने आजको मूल्यवृद्धिलाई तपाईँलाई के थियो भने खेप्नै पर्ने अवस्था चाहिँ थियो।
अब विदेशमा जाने नेपालीहरूलाई स्वदेशमा रोजगारीदेखि लिएर यसै मुलुकमा उद्यम गर्नुपर्दछ र यसै मुलुकमा रोजगारीको सिर्जना गर्नुपर्छ भनेर जुन सरकारले एउटा महत्त्वाकांक्षी लक्ष्य लिएको छ त्यो सम्भव छ अहिलेकै अवस्थामा?
होइन, अब अहिलेको अवस्थामा उहाँहरूले जुन 100-100 अरब डलरको चाहिँ के छ भनेदेखि जिडिपी पुर्याउँछु भन्नुभएको छ। त्यसपछि गएर उहाँहरूले 3000 डलरको पर क्यापिटा पुर्याउँछु भन्नुभएको छ। अब यी सब कुराहरू हेर्नुहोस्, अब अहिलेकै आर्थिक गतिले अथवा चाहिँ अहिलेकै आर्थिक नीतिहरूबाट यो कुरा सम्भव छैन। उहाँहरूले यसलाई आमूल परिवर्तन गर्न सक्नुपर्छ। कोही मैले कहिलेकाहीँ डेमोक्रेसीको परिभाषा गर्ने गर्छु। डेमोक्रेसीको परिभाषा भनेको त्यो कि मेरा ती सम्पूर्ण क्रियाकलापहरू ती हदसम्म जायज हुनुपर्छ जबसम्म मेरो क्रियाकलापले अर्कालाई क्षति पुग्दैन भन्ने। त्यसै गरी आर्थिक क्षेत्रमा पनि त्यो कुरा लागू हुनु पर्यो। आर्थिक क्षेत्रमा पनि तपाईँलाई चाहिँ के छ भनेदेखि अर्थतन्त्रको मामलामा, अर्थतन्त्रको विकासको मामलामा मान्छेलाई त्यो हदसम्म छुट दिनु पर्यो कि जबसम्म उसको क्रियाकलापले अरूलाई क्षति पुग्दैन, राज्यलाई क्षति पुग्दैन, त्यो हदसम्मको तपाईँलाई चाहिँ छुट दिएर अनि त्यसपछि चाहिँ के छ भनेदेखि समूल रूपमा तपाईँलाई चाहिँ आर्थिक विकासको बाटो खुल्ला गरेर त्यो बाटोमा जान सकियो भने आर्थिक विकास उहाँहरूले सोचे जस्तो नभइहाले पनि त्यसको नजिक नजिक पुग्न सकिएला। होइन भनेदेखि अहिलेकै तपाईँलाई नियन्त्रणमुखी अर्थतन्त्र बोकेर त हामी कहीँ पनि पुग्दैनौँ।
अहिलेको अवस्थामा अब सम्पत्ति शुद्धिकरणका मुद्दाहरू जसरी उठिरहेका छन्, पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर 700 जनाभन्दा बढी राडारमा छन् होइन?
एउटा
सम्पत्ति त कुम्ल्याएकै हो नि, राज्य सत्तामा बसेर भ्रष्टाचार त भएकै छ नि होइन सर देशमा?
अब तपाईँलाई यसको बारेमा पनि कुरा छ, यसको बारेमा पनि अहिले जानकारहरूले विज्ञहरूले भनिरहनु भएको छ र योभन्दा अगाडिका फैसलाहरू सर्वोच्च अदालतका फैसलाहरू पनि आएका छन्। तपाईँलाई के छ भनेदेखि आयोग बनाएर त्यो आयोगले तपाईँलाई सिफारिस गरेको भरले कसैलाई पनि मुद्दा अभियोजन गर्न मिल्दैन भन्ने कुराका पटक पटक का तपाईँलाई चाहिँ होइन पटक पटकका आयोगहरू बने र ती आयोगहरूको लागि सर्वोच्च अदालतले त्यही ढङ्गले व्याख्या गरिदिएको छ, नजिरहरू छन् सर्वोच्च अदालतको।
होइन, सरकारले चाह्यो भने त गर्न सक्छ नि त।
त्यसले गर्दाखेरि आयोग बन्दैमा तपाईँलाई चाहिँ के छ भनेदेखि त्यसले मुद्दा अभियोजन गर्छ भन्ने होइन। मुद्दा अभियोजन गर्नका लागि र कारवाहीको प्रक्रिया अगाडि बढाउनको लागि अख्तियार दुरुपयोग छ, त्यसपछि गएर सम्पत्ति शुद्धिकरण छ, हामीसँग पर्याप्त कानुनहरू छन् र पर्याप्त संस्थाहरू छन्। तिनीहरूलाई नै एक्टिभाइज गरेर तिनीहरूलाई नै क्रियाशील बनाएर तपाईँलाई चाहिँ के छ भनेदेखि हामीले यी कामहरू गर्न सक्छौँ। यो शाही आयोग बनाएको जस्तो अहिले आयोगै बनाइहाल्नुपर्ने अवस्था थियो जस्तो मलाई लाग्दैन। र चाहिँ के छ भनेदेखि भएकै संस्थाहरूलाई क्रियाशील बनाएर चाहिँ यो काम अगाडि बढाउन सकिन्थ्यो। तर अब आयोग किन बनाउनु पर्यो मैले बुझेको छैन।
अब तपाईँ चाहिँ सानेपा कहिले जानुहुन्छ बैठकमा?
अहिले सानेपा म जानको लागि मलाई कुनै अप्ठ्यारो छैन।
अहिलेसम्म त जानु भएको छैन नि होइन?
सानेपा भनेको हाम्रो काङ्ग्रेसको मुख्यालय हो र त्यो मुख्यालयमा जति
होइन, सानेपा नगएको कति भयो तपाईँलाई भन्नुहोस् त श्याम घिमिरेजी,
म नगएको त धेरै भयो होइन, तपाईँलाई मैले इमान्दारीपूर्वक भन्नुपर्छ होइन।
किन नगएको पार्टी कार्यालयमा?
म पार्टी कार्यालयमा अब खासै काम पनि नभएर नगएको हो होइन।
होइन, काम हुँदैन पार्टी कार्यालयमा, नेताहरूसँग भेटघाट हुन्छ, जिल्लाबाट नेताहरू आएका हुन्छन्, विद्यार्थी नेताहरू आएका हुन्छन् होइन?
अब म कुनै पदमा
यसरी इग्नोर नगर्नुहोस् न पार्टीलाई।
यतिखेर म कुनै पनि पदमा छ। तपाईँलाई एउटा कुरा म भनिदिन्छु, म पहिला पनि बिना कामको कहीँ पनि जाने मान्छे होइन, काम पऱ्यो भने मात्रै जाने मान्छे हुँ। नेताहरूको घरमा पनि म बिना कामको जान्न। त्यसले गर्दाखेरि चाहिँ अहिले म कुनै पदमा पनि छैन, कुनै जिम्मेवारीमा पनि छैन। त्यसले गर्दाखेरि चाहिँ काम नपरेर नगएको हो। मलाई सानेपा जानको लागि कुनै पनि हिचकिचाहट छैन, जतिखेर पनि सानेपा जान सक्छु
होइन, पार्टी कार्यालय जानका निम्ति पनि कामै आइपर्नुपर्छ र भने पार्टी कार्यालयमा जाने, साथीभाइहरूसँग भेटघाट गर्ने, नेताहरूसँग भेटघाट गर्ने होइन?
होइन। अब यो मेरो आफ्नो चाहिँ के छ, मेरो आफ्नो कार्यशैली हो। तपाईँलाई चाहिँ के छ भने बिना कामको चाहिँ त्यसै गएर चिया खाएर आउने काम चाहिँ मैले अहिलेसम्म गर्ने गरेको छैन कतै पनि।
कहिले जानुहुन्छ अब सानेपा त्यसो भए?
त्यसले गर्दाखेरि त्यो मेरो आफ्नो कार्यशैली हो।
कहिले जानुहुन्छ सानेपा त्यसो भए पार्टी कार्यालयमा दर्शन गर्न?
मलाई जहिले जानको लागि पनि मलाई हिचकिचाहट छैन, म सानेपा जान जतिखेर पनि तयार छु।
अब चाँडै जानुहुन्छ होइन पार्टी सभापतिलाई भेट्न?
जान्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरे।